यो युरोपेली देशमा भयो पुरुषको अभाव, महिलाहरूले एक घण्टाका लागि पति भाडामा लिन थाले। युरोपको उत्तर पूर्वी किनारमा रहेको लाटभियामा लिङ्ग असन्तुलनले दिनदिनै जीवन, श्रम बजार र पारिवारिक संरचनामा गहिरो असर पारेको छ। जनसाङ्ख्यिक तथ्याङ्कले सङ्केत गरे झैँ लाटभियामा महिलाको सङ्ख्या पुरुषको तुलनामा निकै बढी छ र यही असन्तुलनले सामाजिक व्यवहारदेखि घरायसी कामको स्वरूपसम्म नयाँ अभ्यासहरू जन्माइरहेको छ। युरोस्ट्याटको पछिल्लो तथ्याङ्क अनुसार लाटभियामा महिलाहरू पुरुषको तुलनामा करिब 15.5% बढी छन्। यो आँकडा युरोपेली सङ्घको औसतभन्दा झन्डै 3 गुणा बढी मानिन्छ। अझ चिन्ताजनक त 65 वर्षमाथिको उमेर समूहमा देखिएको असन्तुलन हो, जहाँ महिलाहरूको सङ्ख्या पुरुषको तुलनामा लगभग दोब्बर रहेको बताइन्छ। यी तथ्यहरूले देखाउँछन् कि यो केवल अहिलेको पुस्ताको समस्या मात्र होइन, दीर्घकालीन जनसाङ्ख्यिक प्रवृत्तिको परिणाम पनि हो। यस असन्तुलनको प्रभाव लाटभियाको कार्यस्थलमा पनि स्पष्ट देखिन्छ। राजधानी रिगा र अन्य सहरका कार्यालय, सेवा क्षेत्र र सांस्कृतिक कार्यक्रममा महिलाको बाहुल्यता सामान्य दृश्य बनेको छ। एक सांस्कृतिक उत्सवमा काम गर्ने डानियाले आफ्नो अनुभव सुनाउँछिन्। म काम गर्ने ठाउँमा प्राय सबै सहकर्मी महिला नै छन्। उनीहरूसँग काम गर्न सजिलो र रमाइलो लाग्छ, तर कहिलेकाहीँ लाग्छ यदि लिङ्ग सन्तुलन अलि राम्रो हुन्थ्यो भने सामाजिक अन्तर्क्रिया अझ जीवित हुन्थ्यो। उनको भनाइले कार्यस्थलको मात्र होइन, सामाजिक जीवनको समग्र अनुभूतिलाई समेत झल्काउँछ। लिङ्ग असन्तुलनले व्यक्तिगत सम्बन्ध र पारिवारिक जीवनमा पनि प्रभाव पारेको छ। धेरै लाटभियन महिलाहरूले देशभित्र उपयुक्त साझेदार फेला पार्न कठिनाई अनुभव गरिरहेका छन्। डानियाकी साथी जेन भन्छन्, यहाँ धेरै महिलाहरू छन् र विकल्प सीमित छन्। त्यसैले कतिपयले विदेश यात्रा गरेर वा बाहिर काम गर्ने क्रममा जीवनसाथी खोज्ने प्रयास गर्छन्। यो प्रवृत्तिले लाटभियाली समाजलाई क्रमशः अन्तर्राष्ट्रिय सम्बन्ध र आप्रवासनतर्फ धकेलिरहेको देखिन्छ। घरायसी जीवनमा भने लिङ्ग असन्तुलनले अझ अनौठो तर व्यावहारिक समाधानहरू जन्माएको छ। परम्परागत रूपमा पुरुषले गर्ने मानिएका धेरै प्राविधिक र मर्मत सम्भारका कामहरू अब महिलाहरूले बाहिरी सेवाबाट गराउन थालेका छन्। नली जोड्ने, काठको काम, विद्युत मर्मत, टेलिभिजन वा इन्टरनेट जडान जस्ता कामका लागि विशेष प्लेटफर्महरू लोकप्रिय बन्दै गएका छन्। विभिन्न डिजिटल सेवाहरूले स्वर्ण हस्त पुरुष उपलब्ध गराउँछन्, जसले घरायसी प्राविधिक काम छिटो र भरपर्दो रूपमा गर्ने गर्छन्। यस्तै अर्को सेवा रेमोन्ड दर्बी एलभीले एक घण्टाको पति भन्ने अवधारणा नै अगाडि सारेको छ। अनलाइन वा फोन मार्फत बुक गर्न सकिने यस सेवामा कामदारहरू एक घण्टा वा आवश्यक समयका लागि घर पुग्छन्, रङ लगाउने, पर्दा मिलाउने, साना मर्मतदेखि फर्निचर मिलाउनेसम्मका काम गर्छन्। नामले केहीलाई हाँसो उठ्न सक्छ, तर लाटभियाली समाजमा यसले वास्तविक आवश्यकता पूरा गरिरहेको देखिन्छ। धेरै एकल महिला, वृद्ध महिला वा व्यस्त कामकाजी महिलाहरूका लागि यस्तो सेवा दैनिक जीवनलाई सहज बनाउने साधन बनेको छ। विशेषज्ञहरूका अनुसार लाटभियामा देखिएको लिङ्ग असन्तुलनको मुख्य कारण पुरुषहरूको कम आयु हो। देशमा पुरुषहरूको औसत जीवन महिलाको तुलनामा उल्लेख्य रूपमा कम छ। स्वास्थ्य सम्बन्धी अध्ययनहरूले यसलाई जीवनशैलीसँग जोडेर हेरेका छन्। धुम्रपान, मद्यपान, असन्तुलित आहार र शारीरिक गतिविधिको कमीले पुरुषहरूको स्वास्थ्यमा नकारात्मक असर परेको बताइन्छ। टोब्याको एटलसको तथ्याङ्क अनुसार लाटभियामा करिब 40.2% पुरुषहरू धुम्रपान गर्छन्, जबकि महिलामा यो दर 15.8% मात्रै छ। यसबाहेक मोटोपन वा अत्याधिक तौलको समस्या पनि पुरुषहरूमा बढी देखिन्छ। यी स्वास्थ्य समस्याहरूले मात्र होइन, सामाजिक दबाव र जोखिमपूर्ण व्यवहारले पनि पुरुषहरूको जीवन घटाएको विश्लेषकहरू बताउँछन्। कामको तनाव, आर्थिक असुरक्षा र स्वास्थ्य परीक्षणप्रति उदासीनताले पनि अवस्था जटिल बनाएको छ। परिणामस्वरूप वृद्धावस्थामा पुग्दा पुरुषहरूको सङ्ख्या घट्दै जान्छ र महिलाहरू एक्लै बस्न बाध्य हुन्छन्। लाटभियाली सरकार र सामाजिक संस्थाहरूले यस समस्यालाई गम्भीर रूपमा लिन थालेका छन्। पुरुषहरूको स्वास्थ्य सुधारका लागि सचेतना कार्यक्रम, धुम्रपान नियन्त्रण अभियान र स्वास्थ्य जीवनशैली प्रवर्धन गर्ने प्रयासहरू विस्तार भइरहेका छन्। तर यस्ता कार्यक्रमको प्रभाव दीर्घकालीन हुने भएकाले तत्काल लिङ्ग सन्तुलन सुधार हुने अपेक्षा गरिएको छैन। यसैबीच समाज आफैले परिस्थिति अनुकूल समाधान खोजिरहेको देखिन्छ। अस्थायी पति सेवा, डिजिटल मर्मत प्लेटफर्म र सामूहिक सहयोगका नयाँ मोडलहरू लाटभियाको सहरी जीवनको हिस्सा बन्दै गएका छन्। यी अभ्यासहरूले परम्परागत लिङ्ग भूमिकालाई चुनौती दिएको मात्र होइन, महिलालाई आत्मनिर्भर बनाउने वातावरण पनि सिर्जना गरेका छन्। लाटभियाको उदाहरणले देखाउँछ, जनसाङ्ख्यिक सन्तुलन केवल सङ्ख्याको कुरा मात्र होइन, यसले सामाजिक सम्बन्ध, अर्थतन्त्र र सांस्कृतिक मूल्यहरूलाई नै पुनर्वासित गर्छ।
महिलाहरूको बाहुलताले जन्माएका चुनौती र समाधानहरू अहिले लाटभियाली समाजको यथार्थ बनेका छन्। आगामी वर्षहरूमा स्वास्थ्य सुधार र सामाजिक नीतिहरूले कस्तो परिवर्तन ल्याउनेछन् भन्ने प्रश्न खुल्ला छ। तर हालका लागि लाटभियाका महिलाहरूले परिस्थितिसँग जुझ्दै नयाँ बाटो आफै कोरेका छन्। लाटभिया युरोपको उत्तर पूर्वी भागमा रहेको एउटा सानो तर व्यवस्थित देश हो। यसको उत्तरमा इस्टोनिया, दक्षिणमा लिथुआनिया, पूर्वमा रुस र दक्षिण पूर्वमा बेलारुस रहेका छन् भने पश्चिमतर्फ बाल्टिक समुद्र फैलिएको छ। लाटभिया युरोपेली सङ्घ, नाटो र युरोजोनको सदस्य राष्ट्र हो। करिब 19 लाख जनसङ्ख्या भएको यो देशको राजधानी रिगा हो, जुन बाल्टिक क्षेत्रकै प्रमुख आर्थिक र सांस्कृतिक सहरमध्ये एक मानिन्छ। लाटभिया आधुनिक युरोपेली मूल्य, प्रविधि र नियमनमा आधारित देश भएकाले यहाँको शासन प्रणाली र सार्वजनिक सेवा तुलनात्मक रूपमा व्यवस्थित मानिन्छ। लाटभियाको अर्थतन्त्र सानो भए पनि स्थिर र खुला प्रकृतिको छ। देशको अर्थतन्त्र सेवा क्षेत्र, उद्योग र व्यापारमा आधारित छ। बैंकिङ, सूचना प्रविधि, यातायात, गोदाम सेवा, पर्यटन र खुद्रा व्यापार यहाँको मुख्य सेवा क्षेत्र हुन्। औद्योगिक क्षेत्रमा काठ प्रशोधन, फर्निचर उत्पादन, खाद्य उद्योग, धातु तथा मेसिन उत्पादन महत्त्वपूर्ण छन्। बाल्टिक समुद्रको पहुँच भएकाले बन्दरगाह र ट्रान्जिट व्यापार लाटभियाको अर्थतन्त्रको मेरुदण्ड मानिन्छ। पछिल्ला वर्षहरूमा IT र स्टार्टअप क्षेत्र पनि विस्तार हुँदै गइरहेको छ। युरोपेली सङ्घको सदस्य भएकाले लाटभियामा न्यूनतम श्रम मापदण्ड, निश्चित काम गर्ने घण्टा, स्वास्थ्य बीमा र सामाजिक सुरक्षा व्यवस्था लागू हुन्छ। औसत तलब पश्चिमेली युरोप जति उच्च नभए पनि पूर्वी युरोपका धेरै देशभन्दा राम्रो मानिन्छ। सेवा र सामान्य श्रम क्षेत्रमा तलब तुलनात्मक रूपमा मध्यम हुन्छ भने प्राविधिक, IT engineering र दक्ष कामदारका लागि राम्रो पारिश्रमिक पाइन्छ। जीवनयापन खर्च पनि जर्मनी, फ्रान्स र नेदरल्यान्ड जस्ता देशहरूभन्दा कम भएकाले बचत गर्न सकिने सम्भावना रहन्छ। नेपाली कामदारहरूका लागि लाटभिया सम्भावनायुक्त गन्तव्य हुन सक्छ, तर केही यथार्थ बुझ्न जरुरी छ। लाटभियामा मुख्यतया निर्माण, गोदाम, फ्याक्ट्री, कृषि, क्लिनिङ, होटल, रेस्टुरेन्ट र केयर गिभिङ जस्ता क्षेत्रमा विदेशी कामदारको माग देखिन्छ। यी क्षेत्रमा जाने नेपालीले सुरुमा सामान्य तलब पाउन सक्छन्, तर समयसँगै अनुभव बढेपछि आम्दानी पनि बढ्ने सम्भावना रहन्छ। युरोपेली कानुन अनुसार काम गर्ने भएकाले तलब नपाउने, अत्याधिक काम लगाउने वा कागजात नदिने जोखिम अन्य केही देशको तुलनामा एकदमै कम हुन्छ। तर भाषा एउटा चुनौती हो। लाटभियाली भाषा कठिन मानिन्छ र धेरै स्थानीय काममा यही भाषा चाहिन्छ। यद्यपि अङ्ग्रेजी जान्ने कामदारका लागि होटल, गोदाम र अन्तर्राष्ट्रिय कम्पनीमा अवसर पाइन्छ। कानुनी वर्क पर्मिट, सम्झौता र आधिकारिक एजेन्ट मार्फत जानियो भने लाटभियामा नेपाली कामदारले सुरक्षित र सम्मानजनक काम पाउने सम्भावना हुन्छ। अवैध बाटो वा गलत आश्वासनमा गएमा भने समस्या आउन सक्छ। समग्रमा लाटभिया शान्त, सुरक्षित र नियममा चल्ने युरोपेली देश हो। उच्च विलासी जीवनभन्दा स्थिर आम्दानी, सुरक्षित काम र युरोपेली अनुभव खोज्ने नेपाली कामदारका लागि लाटभिया उपयुक्त विकल्प बन्न सक्छ। तर जाने निर्णय गर्नुअघि तलब, कामको प्रकृति, बसोबास खर्च र कानुनी प्रक्रिया राम्रोसँग बुझ्नु अत्यन्तै आवश्यक हुन्छ। दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया आफ्नो मनको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। दर्शकवृन्द, यस्तै रोचक, रमाइलो अनि जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। यो भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।